नमस्कार। अहिले सामाजिक सञ्जालमा एकदमै चर्चामा आइरहेकी सामाजिक अभियन्ता आशिका तामाङ, जसले एकदमै साहसिकता देखाइरहेकी छिन्। उनले गरेका कार्यहरूले हाम्रो नेपाली जनताहरूमा एक प्रकारले खुसियालीको भावना र सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। उनले केही दिन यता मात्रै थुप्रै जनचेतनामूलक अभियानहरू गरिरहेकी छिन्, जुन कामहरू एक आम मानिसको स्थानमा रहेर गर्न एकदमै गाह्रो हुन्छ। यसका लागि एक त साहस चाहिन्छ, अर्को देशको चिन्ता पनि आवश्यक पर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ गरेको प्रति घण्टा रु 40 शुल्क लिएपछि आशिका तामाङले आफ्नो आक्रोश प्रकट गरिन्। पार्किङ शुल्क उठाउने गरेका त्यहाँका कामदारहरू वा त्यहाँका पार्किङ स्थलका जिम्मेवारहरूसँग साहसका साथ बोलिन्, जुन कुराका निम्ति अहिलेसम्म अरूले बोल्न सकेका थिएनन्। साथै त्यहाँ भिआइपी पार्किङका लागि छुट्टै स्थान तोकिएकोमा उनले त्यसप्रति पनि आवाज उठाएकी छिन् कि चाहे भिआइपी या त नन भिआइपी जसुकैको निम्ति एउटै नियम होस् भनेर। अनि फेरि यता भक्तपुर सूर्यविनायक नगरपालिकामा रहेको साङ्गा क्षेत्रमा पनि यस्तै साहस प्रकट गरेका छन्। सरकारी लागतमा निर्माणाधीन झोलुङ्गे पुलमा प्रवेश गर्ने क्रममा पनि रु 20 प्रति व्यक्ति तिर्नुपर्ने र टिकट खरिद गरेर मात्र पुल पारी गर्न सकिने गरी लागू गरिएको उक्त नियमको विरोध गर्दै उनले सबै टिकटहरू पनि जलाइदिन्। साथै यस विषयमा त्यहाँका वडा अध्यक्षसँग पनि कुरा राख्दै वडा अध्यक्षलाई पनि क्रोध व्यक्त गरेकी छिन्। ठाउँ ठाउँमा शौचालय शुल्क, अव्यवस्थित शौचालय, अव्यवस्थित पार्किङ, चर्को पार्किङ शुल्क, अनावश्यक लागत, अव्यवस्थित फोहोर मैला जस्ता थुप्रै विषयमा आवाज उठाउने अभियान उनले गरिरहेकी छिन्। हुन त उनी पहिलेदेखि नै यस्ता अभियन्ता त होइनन्। उनले आफ्नो पहिलो नेपाली चलचित्र अभिनयद्वय आर्यन सिग्देलसँग चलचित्र जगत सुरु पनि गरेकी थिइन्, जुन चलचित्रको नाम हो सुश्री। तर यो उनको सफल चलचित्र रहेन। तर पनि नेपाली अभिनय क्षेत्र तथा मोडलिङ क्षेत्रतिर केही आफ्नो थरी पहिचान बनाउन जमर्को गर्दै अगाडि बढ्ने कोसिसमा लाग्दै गर्दा यस क्षेत्रमा उनलाई सफलता मिलेन र केही वर्ष यतादेखि उनी सामाजिक अभियन्ताको रूपमा परिचित हुँदै अभियान सञ्चालन गर्दैछिन्। बालबालिकाको निम्ति सहयोग गर्दै केही क्षेत्रका विद्यालयमा पनि उनी पुगिन्। ठाउँ ठाउँमा फोहोर वातावरण सरसफाइको निम्ति पनि जनचेतना फैलाइन् र जहाँ जहाँ उनले देख्छिन् त्यहाँ त्यहाँ उनको अभियान जारी रहन्छ। चाहे ट्राफिक प्रहरी होस्, चाहे सर्वसाधारण, चाहे वडा अध्यक्ष, चाहे हाकिम लगायत सबैलाई उनले आफ्नो नजरमा देखेको कुराको निम्ति बोल्न छोड्दिनन् र बोल्ने मात्र होइन, तुरुन्तै एक्सन पनि देखाइहाल्छन्। यो धेरै राम्रो अभियान हो। हुन त देशको निम्ति एक्सन देखाउन कसैले सुरु गरेमा र सबैले साथ दिएमा यस्ता कुराहरूबाटै विकास हुने हो। तर यहाँ विकासमा भन्दा उकासमा धेरै दिमाग चलाउने अभियन्ताहरू रहेका छन्। हुन त यी कार्यहरू उनले किन गरिरहेका छिन्? सायद सोसल मिडियामा भाइरल हुन हो कि या त साँच्चै देशको विकास अभियानमा टेवा पुर्याउन हो, यो त उनलाई नै थाहा होला। यदि भाइरल मात्र हुने होडबाजी हो भने त धेरै लामो समयसम्म यो अभियान उनको कायम रहन सक्दै सक्दैन। तर देशको निम्ति नै हो भने त यो कार्यमा साथ दिन पछि नहटौँ भन्न चाहन्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ। देशको विकासको निम्ति आएका अभियन्ताहरूलाई फुल अन सपोर्ट गर्नु एक नेपाली नागरिकको स्थानमा हाम्रो पनि पुरा दायित्व रहेको छ। Best of luck for your campaign, all the best भन्न चाहन्छु आशिका तामाङलाई। यो भिडियो धेरै सेयर गर्नुहोला र धेरै नेपालीहरूमाझ पुग्न सकोस्। आजको यो भिडियोको बारेमा यहाँको कमेन्ट सल्लाहको रूपमा लेखी छोड्नुहोला। भिडियो मन पराउनु हुनेले लाइक गर्नुहोला। यस्तै विषयवस्तु फेरि फेरि पनि चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। हामी भेट्नेछौँ अर्को भिडियोमा। हवस् त बिदा।